रक्षा मन्त्रालयको पहिलो काम कर्तव्य नेपाल राष्ट्रलाई सुरक्षित राख्ने, जनता र राष्ट्रलाई सुरक्षित जतिखेर पनि राख्ने हिजोदेखि आज, आजबाट भोलिसम्म पहिलो दायित्व हो। यो सँगै आज रक्षा मन्त्रालय, नेपाली सेना, नेपाल सरकारले भर विश्वास गरेर सम्बन्धित मन्त्रालयहरूको भर विश्वासको कारणले विकाससँग नै हामी आज जोडिएका छौँ। रक्षा मन्त्रालयको पहिलो काम कर्तव्य नेपाल राष्ट्रलाई सुरक्षित राख्ने, जनता र राष्ट्रलाई सुरक्षित जतिखेर पनि राख्ने हिजोदेखि आज, आजबाट भोलिसम्म पहिलो दायित्व हो। यो सँगै आज रक्षा मन्त्रालय, नेपाली सेना, नेपाल सरकारले भर विश्वास गरेर सम्बन्धित मन्त्रालयहरूको भर विश्वासको कारणले विकाससँग नै हामी आज जोडिएका छौँ। यसमा विभिन्न करिडोरहरू, फास्ट ट्र्याकदेखि लिएर विभिन्न करिडोरहरू, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय बनाउने कुरा, चुरे संरक्षणको विषयदेखि लिएर आपद विपदमा उदार राहतदेखि लिएर अहिले त पुलहरू निर्माण गर्ने, बेली ब्रिजहरू तुरुन्त जोड्नेदेखि लिएर बाटोहरू तुरुन्त खोल्नेदेखि लिएर, त्यो त हिजै थिए, अहिले त बेली ब्रिजहरू तुरुन्त जोड्ने कुराहरू पनि नेपाली सेनालाई दिने काम भएको छ र विश्वासका साथ नेपाली सेनाले गरिरहेको छ। र अहिले पनि अघि क्लिपमा पनि हामीले हेऱ्यौँ, खुर्कोटको रामेछाप जाने, रामेछाप जिल्ला सोलुको केही भूभागहरू जाने बेली ब्रिज तुरुन्त नेपाली सेनाबाट हामीले बनायौँ। अहिले पनि हाम्रा तातोपानी क्षेत्रमा नेपाली सेनाले बेली ब्रिजहरू बनाइरहेको छ। पश्चिममा सिमरा होइन सेनापति, सिमरा सिमीकोट, सिमीकोट कि सिमरा हो, सिमीकोट, सिमीकोट जोड्ने बाटो तत्काल जोड्नको लागि भौतिक पूर्वाधार यातायात मन्त्रालयबाट जिम्मेवारी भएको छ। ती कामहरू हामीले गरिरहेका छौँ। यति मात्रै होइन, नेपाली सेनाले विश्व शान्ति कायम गर्नका लागि विभिन्न मुलुकहरूमा सेवा गरिरहनु भएको छ, काम गरिराख्नु भएको छ। आफ्ना ज्यानलाई कहिले जोखिममा राखेर बङ्करभित्र हप्तौँ होइन महिनौ दिन बसेर नेपाली सेनाले विश्व शान्ति अभियानमा असाध्यै प्रशंसनीय काम गरिरहेको छ। महिलाहरू त अझै उत्कृष्ट। सानो मुलुकले, नेपाल जस्तो एउटा भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले सानो मुलुकले विश्व समुदायमा यति गौरवको कामहरू गर्दा हामी सबैलाई गर्व स्वाभाविक लागेको छ, खुसी लागेको छ। खेल जगतमा विगत केही समय अगाडि नेपाली सेनाले जितेर नेपालको शान उच्च राखेको कुराहरू पनि हामीले देखेका छौँ। यसमा नेपाली सेनालाई प्रधान सेनापति मार्फत विभिन्न मुलुकमा खटिनुभएका हाम्रा सैनिकहरूलाई म मन्त्रालय, म मन्त्रीको हैसियतले धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अहिले फास्ट ट्र्याक काठमाडौँ तराई मधेस जोड्ने जो मार्ग खोकना क्षेत्रको विषय लामो समयदेखि समाधान पूर्ण रूपले नभइसकेकोले यो विषय सबैको चासो हुन स्वाभाविक हो। केही समय अगाडि हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम मेरो अध्यक्षतामा भौतिक पूर्वाधार यातायात मन्त्रीको प्रमुख आतिथ्यमा हाम्रो सबैको सहभागितामा अन्तर्क्रियात्मक कार्यक्रमहरू गऱ्यौँ र त्यहाँका विकल्पहरू, खोकनाको विकल्प के हुन सक्छ या खोकना नै या खोकनाको विकल्प के हुन सक्छ भन्ने कुराहरू पनि हामीले सार्वजनिक गरिसक्यौँ र त्यसले एउटा निष्कर्ष निकालेको थियो कि स्थलगत त्यो ठाउँलाई निरीक्षण गर्न, भ्रमण गर्नका लागि। तर त्यो अलिकति ढिलो भइरहेको छ। त्यो ढिलो हुनको पछाडि भनेको सहरी विकास मन्त्री स्थानीय पनि हुनुहुन्छ, नेपाल सरकारको दोस्रो मर्यादाको प्रधानमन्त्री पछिको मर्यादाको उप प्रधानमन्त्री हुनुहुन्छ लगायत हामी र भोलि सहरी विकास अन्तर्गत विभिन्न मार्गहरू जोड्नुपर्ने विषय पनि आउला। सहरी विकासको कुराहरू पनि त्यहाँको जनताको केही प्रश्नहरू रहेको यी कारणले उहाँसहित जाने भनेर हामीले सल्लाह गर्दाखेरि उहाँको समय अलिकति मिलिरहेको नमिलिरहेकोले हामी अलि रोकिएका छौँ। अब केही समयभित्र यसको चाहिँ हामी सबैले, तपाईँ हामी सबैले स्थलगत त्यहाँ निरीक्षण गरेर त्यहाँको जनताको चाहना, चासो, भौगोलिक कुराहरू लिएर हामी निरीक्षण गरेर यसका निष्कर्षमा अब छिटो पुर्याउने कुरामा हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँ हाम्रो सबैको सक्रियता, सहभागिता हुन जरुरी छ। हामी विभिन्न कोरिडोरहरूको विषयमा धेरै छलफल गर्छौँ। प्रधान सेनापतिज्यू, रक्षा मन्त्रालयका सचिवज्यू, हामी बिचमा अहिले सेना प्रमुखले भनिसक्नुभयो किमाथाङ्काको बाटो आउँदो 200 दिनभित्र, 100 दिन त बितेर गयो, 200 दिनभित्र त्यसलाई सकिन्छ कि भन्ने हाम्रो जोडबल छ। 200 दिनको प्रगतिभित्र त्यसलाई हाल्न पायो भने एउटा महत्त्वपूर्ण एउटा काम भएको हामीले चाहिँ हाम्रो प्रगति विवरण आउँछ। अब यसमा भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यूको, मन्त्रीज्यूको चासो पनि यसमा धेरै गइरहेको छ र हाम्रो छिटोभन्दा छिटो विकास निर्माण कामहरू, महत्त्वपूर्ण विकास निर्माणका कामहरू सक्नुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो सबैको चाहना एकमत छ। अहिले त्रैमासिक प्रगतिसम्म आइपुग्दाखेरि हामी बाढी, पहिरो, डुबान, विभिन्न समस्याहरूको बावजुद, वर्षायामको बावजुद पनि हामीले यो प्रगति ल्यायौँ भने अब चाडबाडको बेला थियो, अब यो बिचमा विशेष चाडबाडहरू सकिएको, अब मङ्सिर र पुस माघ महिना भनेको यति धेरै काम गर्न सक्छौँ मलाई भन्ने मलाई विश्वास लागेको छ। यो अप्ठ्यारोका बिच त हामीले यति हिजो चाहिँ वर्षायाम थियो, त्यसपछि बाढी विपद आयो, दसैँ, तिहार, छठ विभिन्न पर्वहरू थियो भने त्यो बिचमा त हामीले यति प्रगति यो ठाउँमा आयौँ भने अबको 3 महिना, अबको 100 दिनभित्र भनेको हामी धेरै काम गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। यसका लागि हामी काहीँ न काहीँ सबै कुनै न कुनै सब्जेक्टमा, विषयमा हामी जोडिएका छौँ। त्यसैले त हामी सबै, हाम्रो सबैको सहभागिता यो बैठकमा छ। त्यसैले यसलाई सफल गर्नका लागि असाध्य मेहनत, धेरै मेहनत गरेर हामी सबैले काम गर्नेछौँ। त्यो काम गर्नका लागि म सबैलाई अनुरोध भनौँ, निर्देशन भनौँ राख्न चाहन्छु। राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, यसको विकासको समग्र मुलुकको वास्तवमा नेतृत्व, मुख्य नेतृत्वकर्ताको रूपमा हामीले लिन्छौँ। उहाँको सहभागिता, उहाँको चासो को पनि म उच्च प्रशंसा गर्न चाहन्छु।
केही समयभित्र यी कामहरू किमाथाङका लगायतका खोकनाका केही असमझदारीको कुराहरू हटायौँ भने यसले उल्लेख्य फड्को मार्छ भन्ने मेरो विश्वास छ। यो नितान्त नगरी नहुने। किमाथाङका नेपालबाट उत्तर क्षेत्र जाने सबैभन्दा होचो भूभाग भएर त हिजो कुनै साधन कुनै नहुँदाखेरि पनि त्यो बाटो प्रयोग गरिन्थ्यो। नेपालबाट उत्तरतिर जाने आउने सबैभन्दा होचो मार्ग, यो मार्ग सम्माननीय प्रधानमन्त्रीसँग राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मान्यज्यूहरूको भेट भइरहन्छ, म पनि राखौँला। भर्सक 3 महिनाभित्र 100 दिनभित्र यो मार्ग खोलिसक्ने स्थिति भएपछि यसलाई चाहिँ पिचको बाटोतिर लानका लागि भौतिक पूर्वाधार यातायात मन्त्रालयका सचिवज्यू पनि हुनुहुन्छ, यहाँहरूको पनि पक्कै यसमा नजर गइरहेको भन्ने लाग्छ। अब यिनै कुराहरू राखेर हामीले पाएका जिम्मेवारीहरूलाई आर्थिक अनुशासनमा राखेर, चुस्त दुरुस्त राखेर सबै कामहरू छिटोभन्दा छिटो, चाहे विकास निर्माणको कुरा होस्, चाहे सेना अन्तर्गतका बङ्कर निर्माण होस्, चाहे विभिन्न नेपाली सेनाका साधन स्रोतका कुरा, सामग्रीहरू खरिद गर्ने कुरा होस्, सबै कुरामा आर्थिक अनुशासनलाई र आर्थिक नियमलाई अत्यन्त ख्याल राखेर चुस्त दुरुस्तका साथ अगाडि बढ्नेछौँ।